मोक्षको कुरा गर्नुभएको थियो कि फाइनेन्सियल मोक्षको कुरा गर्नुभएको कि आध्यात्मिक मोक्षको कुरा गर्नुभएको?
मैले कुराहरूको यो आध्यात्मिक मोक्षकै कुरा हो।
हजुर।
फाइनेन्सियल मोक्षको कुरामा चाहिँ हाम्रो एकचोटि हुन्छ नि त साथीभाइ कुराहरू यही त हो नि। अब हामी सिए भइयो, अब पैसाकै कुरा गर्ने, अब पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, ल पैसा कमाउनु पऱ्यो, कति पैसा कमाउनु, टन्न पैसा कमाउनु, टन्न भनेको के? टन्न भनेको के, कति भन्छ, टन्न भनेको कति कति, अब त्यसमा त अब कुनै भएन। त्यसै होइन यसलाई बेन्चमार्क गरौँ न त अब, होइन? टन्न पैसा कमाउनु भनेपछि ल अब छिमेकी राष्ट्रकै हेरौँ भनेपछि को भनेपछि त अब चाहिँ मुकेश अम्बानी।
मुकेश अम्बानी
होइन, ओहो बिलियनियर मुकेश अम्बानी जतिको पैसा कमाउने होइन, मुकेश अम्बानी जति पैसा कमाउने कि के होइन? अब मुकेश अम्बानीलाई हेरेर मात्रै पुगेन, किन मुकेश अम्बानी कसरी धनी भयो भनेर हेर्नु पऱ्यो नि त, होइन? हामी उसको ब्याकग्राउन्ड के थियो भनेर जानु पऱ्यो नि त सुरुमा त। उसलाई यदि हामीले बेन्चमार्क मान्छौँ भने ल धीरुभाइ अम्बानी, होइन, धीरुभाइ अम्बानीले के के गर्यो, उसले चाहिँ के खाली बट्टा कमायो, के कमायो, ल ठिक छ, उसले चाहिँ खतरा एउटा एम्पायर क्रिएट गर्यो।
कसरी
त्यसपछि अनि के भयो, उसको दुईवटा छोराहरू भयो, होइन, उसको प्रपर्टी ट्रान्सफर भयो दुईवटा छोराहरू।
दुईवटा छोरा।